नमस्कार अनि हार्दिक स्वागत छ। नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई लिएर आइसकेको छु। आज असार महिनाको 23 गते सोमबार, जुलाई 7 तारिक। आज चाहिँ बजारमा एउटा प्यानिक सेलिङ चाहिँ आएको छ। जुन असार मसान्तको प्रेसर भनिरहेका थियौँ, त्यो प्रेसर चाहिँ आज देखिएको छ बजारमा। हिजो अस्तिको घटाइ भनेको बजारमा इन्ट्राडे करेक्सन प्लस अब हायर हाई हायर लोको श्रृङ्खला थियो भने आजको घटाइमा चाहिँ लोवर हाई लोवर लोको श्रृङ्खला बनेको छ। सेन्टिमेन्ट चाहिँ आज अलिकति नेगेटिभ देखियो। हिजोदेखि नै अलिकति सङ्केत त मिलिरहेको थियो होइन, बजारमा सेलिङ प्रेसर अब हुँदैछ है अथवा सुरु भएको छ है भन्ने चाहिँ देखिएको थियो। मैले लगातार 3-4 दिनदेखिको भिडियोमा पनि भनिरहेको थिएँ, अब बढेको स्टकहरूमा चाहिँ प्रोफिट बुक गर्न लोभ नगर्नु होला। अब जस्तै साइडवेज भएर बसेको स्टकहरूमा एन्ट्री लिनको लागि चाहिँ डराउनु परेन। तिनी स्टकहरूमा घटिहाल्यो भने पनि थोरै अङ्कको गिरावट भनौँ न, 5-10 रुपियाँको अथवा भनौँ न थोरै पर्सेन्टेजले घट्ने गर्छ भने जुन बढिरहेको स्टक छ, जुन बढिरहेको सेक्टर छ, त्यो सेक्टर त्यस्तो स्टकहरूमा चाहिँ प्रोफिट बुक गर्नु भनिरहेकै थिएँ मैले लगातार 3-4 दिनदेखिको भिडियोमा नै। हिजोको भिडियोमा पनि अब सेलिङ प्रेसर आएको छ। बढेको स्टकहरूमा फाइनेन्स लगायत हाइड्रोका बढेका स्टकहरू छन्, अझै पनि प्रोफिटमा भएको स्टकहरू हुनुहुन्छ भने इन्सुरेन्सको त्यस्तो स्टकहरूमा चाहिँ प्रोफिट बुक गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। धेरैले अब आज प्रोफिट बुक गर्नुभएको छ। कतिपयले त हाइड्रोमा हिजो अस्ति नै बुक गरिसक्नु भएको थियो, आज चाहिँ धेरै फाइनेन्समा बुक भएको देखिन्छ। लागौँ अब समरीतर्फ। आज 22.35 अङ्क अर्थात् 0.82 प्रतिशतले घटेर 2684.01 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 37 करोड बराबरको कारोबार भएको छ। आज टर्नओभर रकम पनि अलिकति घटेको छ, तर एभरेज भोल्युम हो यो, अब थोरै भन्न मिल्दैन, हिजोको भन्दा केही घटेको छ। 39वटा कम्पनीको मूल्य बढ्यो, 209वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा चाहिँ एमएमकेजिएल 6%ले बढ्यो, त्यसै गरी सिओआरबिएल 6%ले बढ्यो भने बिजिडब्लुटी, सिन्धु, क्रेस, जिएमएलआई, आइएचएल लगायतका कम्पनी चाहिँ बढेका छन्। त्यसै गरी घट्नेमा चाहिँ आज आरएचइसिएल नेगेटिभ सर्किट लागेछ लास्टमा त है। अब यो पहिला त बढिरहेकै थियो, पछिल्लो समयमा चाहिँ नेगेटिभ सर्किट देखियो। जिआरडिबिएल, एनएफएस, एसएफसिएल अनि सिएफसिएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा परेको देखिन्छ। समग्रमा बजार चाहिँ आज अलिकति नेगेटिभ चाहिँ देखिएको हो। त्यसै गरी टप टर्नओभरमा कारोबार गर्ने कम्पनी छन् एनआरआइसी, जिएमएलआई, एनआरएन, साहस र एनजिपिएल देखिन्छ भने टप भोल्युममा आज एनआरआइसी परेछ 6,11,000 किता, त्यसै गरी एनजिपिएल 5,24,000 किता र वरुण चाहिँ 4,11,000 किता देखिन्छ आज टप टर्नओभरमा कारोबार गर्ने कम्पनीहरूको अवस्था हेर्दाखेरि। सब इन्डेक्स हेर्दाखेरि आज अलिकति नेगेटिभ नै देखियो। एउटा जुन होटल सेक्टर मात्रै बढ्यो, सामान्य ग्रिन देखियो, म्युचुअल फन्ड सामान्य ग्रिन देखियो भने अरू सबै सेक्टर घटेको छ। सबैभन्दा बढी फाइनेन्स घटेको छ आज 3.76 प्रतिशतले भने ट्रेडिङ इन्डेक्स अनि म्यानुफ्याक्चरिङ, त्यसपछि हाइड्रो पावर 1% भन्दा बढीले घट्यो। अरूमा चाहिँ घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ छैन, तर सबै सेक्टर घट्दै गर्दाखेरि चाहिँ नेप्सेमा एउटा दबाब चाहिँ परेको छ। सेलिङतिरको प्रेसर आइदेखिन्छ आज चाहिँ है, सेलिङतिर प्रेसर थियो भन्ने चाहिँ देखियो। यो घटाइ चाहिँ हामीले अपेक्षा गरे अनुसारकै हो, किनभने अब असार महिना, अब योभन्दा अगाडि पनि त्यस्तो ठुलो करेक्सन थिएन, ठुलो बजार बढेको पनि थिएन, सबै सेक्टर एकाएक चलेर केही चलायमान भएको चाहिँ अहिले नै थियो होइन। इन्सुरेन्स लगायतका कम्पनीहरू चलेको थियो, फाइनेन्स चलेको थियो, त्यसै गरी केही ग्रिन चाहिँ अब ब्याङ्किङ सेक्टर पनि भइरहेको थियो होइन। त्यो हिसाबले पनि अब यसरी सेलिङ प्रेसर आउँछ है भन्ने अपेक्षा त अब सबैले गरिरहेकै थियौँ यो बेला, र आज चाहिँ सेलिङ प्रेसर आएको छ। हिजो पनि अलिकति सेलिङ चाहिँ आएको, तर अलिकति बायरले पनि केही सहभागिता जनाएको अवस्था थियो भने आज चाहिँ यहाँनिर बायर जति बेला पनि तल परिरहेको अवस्था छ। आज सेलरले नै जितेको अवस्था चाहिँ देखियो। अब हामी फ्लोर सिट हेरौँ। आजको टप 10 ब्रोकरको अवस्था हेर्दा जम्मा दुईवटा ब्रोकरले बाई गर्दाखेरि अरू ब्रोकरको चाहिँ सेलिङको अवस्था छ। 8वटा ब्रोकरले आज सेल गरेको अवस्था छ। 55 र 17को मात्रै बाईको अवस्था छ भने अरू सबै 8वटा ब्रोकरको चाहिँ सेलिङ छ। जस्तै 58, 34, त्यसै गरी 42, 49, अनि गएर 45, 57, 72, 56 यिनी ब्रोकरहरूको चाहिँ सेलिङको अवस्था छ। आज टप कारोबार गर्ने ब्रोकर चाहिँ 55 नम्बर परेको रहेछ, त्यसको चाहिँ बाईको अवस्था देखिन्छ। सेन्टिमेन्ट हेर्दा यहाँबाट पनि नेगेटिभ छ भन्ने चाहिँ देखियो। अब हामी चार्टमा जाउँ, कहाँसम्म बजार झर्ला होइन, कस्तो अवस्थामा बजारले सपोर्ट लिन सक्ला भन्ने चाहिँ यताबाट केही अनुमान गरौँ। भनिरहेकै छौँ, सबैलाई थाहा छ, एउटा स्ट्रङ रेजिस्टेन्सको नियरमा चाहिँ बजार छ हैन। यो एरिया हाम्रो स्ट्रङ रेजिस्टेन्स पहिल्यैदेखिको धेरै पटक अब यो एरियामा भनौँ न यो जुन 3000 पुगेपछिको करेक्सन पछि पनि बजारले यही एरिया ठोकिएर करेक्सन छ। यसलाई ब्रेकआउट दिनको लागि त्यति सहजै सजिलै आजको भोलि नै ब्रेकआउट दिनको लागि गाह्रो छ हैन, त्यो चाहिँ थाहा भएकै कुरा हो। त्यो हिसाबले चाहिँ बजार अलिकति साइडवेज प्लस करेक्सन फेरि अब हैन फेरि बढ्ने, त्यो हिसाबले चाहिँ बजारले केही मोमेन्ट चाहिँ लिनुपर्ने हुन्छ। केही अब यसलाई ब्रेकआउट दिन पनि त केही स्ट्रङ त बन्नुपर्ने हुन्छ, स्ट्रङ बन्नको लागि चाहिँ केही थकाइ पनि मार्नुपर्ने हुन्छ। 6 दिनसम्म यसरी लगातार बढेको बजारमा आज सेलिङ प्रेसर आउनु चाहिँ नर्मलै हो। लगातार नेप्सेको इन्डेक्स हेर्दाखेरि हैन 6 दिनसम्म यसरी बढेको त लगातार बढेको चाहिँ रेकर्ड यो साइडवेज पछिको बल्ल नै होला। यो बेला पनि लगभग त्यस्तै त्यस्तै किसिमको यो बेलाको पहिलो स्विङमा रहेछ, त्यसपछिको लगातार 6 दिन बढेर करेक्सन आएको भनेको अब यो पटक देखियो है। त्यो हुँदाखेरि चाहिँ यो अपेक्षा गरे अनुसारकै थियो। आजको क्यान्डल बेरिस माराबुजु क्यान्डल चाहिँ हिजोको अब स्पिनिङ टप इन्डिसिजन थियो, आज यसलाई ब्रेकआउट दिँदै माथि पनि जान सक्थ्यो र तल पनि आउन सक्यो भनेपछि आज तल आयो, नेगेटिभ सेन्टिमेन्ट भयो हैन। त्यो हिसाबले चाहिँ अब भोल्युम सहितको आज चाहिँ नेगेटिभ क्यान्डल बजारमा सेलिङ प्रेसर छ भन्ने देखियो। EMA 5 डेजमा आएर सपोर्ट लिएको छ, त्यहीँनिर क्लोजिङ दिएको छ। अब बजारको सेन्टिमेन्ट चाहिँ केही दिन अझै पनि स्ट्रङ बन्न सक्ने सम्भावना चाहिँ थोरै कम देखिन्छ, अझै सेलिङ प्रेसर सकिएको छैन कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अब हामी यता इन्डिकेटरतिर हेरौँ। एमएसिडीले आज बाइङतिरको मोमेन्टम कमजोर गर्यो, हिस्टोग्राम चाहिँ मधुरो बनाएको छ हैन, अलिकति आज सेलर नै हाबी थिए भन्ने देखिन्छ। RSI 58मा तल झरिसकेको छ, अलिकति नेगेटिभ सिग्नल। एडीमा पनि ठुलो अकुमुलेसन थिएन, आज डिस्ट्रिब्युसन देखियो र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि त्यस्तो ठुलो मात्रामा झरेको त होइन हैन, तर चाहिँ अलिकति नेगेटिभ छ भन्ने चाहिँ देखियो। अब अरू इन्डिकेटरमा जस्तो यसमा चाहिँ म्यासिभली फल आएको छैन मनी फ्लो इन्डेक्समा, तर चाहिँ अब सेन्टिमेन्ट हेर्दाखेरि केही चाहिँ नेगेटिभ छ है भन्ने कुरा बुझिन्छ। यसलाई मात्रै हेरेर भएन, सबै समग्रमा हेर्दाखेरि अलिकति सेलिङ प्रेसर आयो, सेन्टिमेन्ट नेगेटिभ भयो भन्ने अर्थ त हामीले सहजै लगाउन सक्छौँ। 1 our time फ्रेममा पनि हेरौँ, आजको चारवटा क्यान्डलमा चारवटै क्यान्डल बेरिस बने। फर्स्ट क्यान्डल ह्याङ्गिङ म्यान टाइपको बन्यो, सेकेन्ड क्यान्डल बेरिस माराबुजु, थर्ड क्यान्डल पनि बेरिस माराबुजु, यता बेरिस माराबुजु नै हुँदै झरेको छ। सेन्टिमेन्ट एकदमै नेगेटिभ आज सुरुदेखि नै लोवर हाई लोवर लो बनाउँदै झरिरहेको अवस्था थियो। त्यो हिसाबले चाहिँ अब यता क्यान्डल पनि पुरै नेगेटिभ बनेका छन्। सेलिङ प्रेसर देखियो। सबै इन्डिकेटरले चाहिँ आज सेल सिग्नल दिइरहेको अवस्था छ है। एडीमा पनि अलिकति डिस्ट्रिब्युसन देखियो। यता एमएसिडीले पनि पछिल्लो 2 घन्टाबाट चाहिँ नेगेटिभ सिग्नल रेड हिस्टोग्राम बनाइसकेको छ। मुभिङ एभरेजले पनि बेरिस क्रस ओभर गरिसकेको छ। अब समग्र हेर्दाखेरि चाहिँ बजार नेगेटिभ नै छ भन्ने कुरा यहाँबाट पनि देखियो। अब चाहिँ हामीले आशा गर्न मिल्ने ठाउँ भनेको अब यतैतिर हो। अब फर्स्टमा त बजार यतै एउटा सपोर्टको नजिक नजिकैतिर पनि छ बजार हैन। यतातिर हेर्दा लगभग 2660 70तिरको एरिया पनि हामीले चाहिँ वेट गर्न सक्छौँ हैन। अब सपोर्टको एरिया हेरौँ अब भोलिको सेन्टिमेन्ट के हुन्छ। यदि अब बजारमा सेलिङ प्रेसर सकियो हैन, अब सकिन लाग्यो भनेर अब भोलि यतै कतैबाट एउटा पोजिटिभ रेस्पोन्स देखाउला, होइन भने अब आजको सेन्टिमेन्ट हेर्दा भोलि पनि केही सेलिङ प्रेसर आउँछ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तलतिर आयो भने मलाई लाग्छ यो 2650 55 अथवा धेरै तल आयो भने 2640 यो एरियाभन्दा तल नआउला जस्तो लाग्छ मलाई। 2640 50को एरियाबाट चाहिँ फर्किन सक्ने सम्भावना देखिन्छ। यो एरिया भनेको एउटा त यो EMA 20 डेजको लाइन पनि छ, यसैलाई सपोर्ट लिएर फर्किने सम्भावना पनि रहन्छ। तर भोलि केही तल त आउँछ नै होइन, आउने जस्तो नै देखिन्छ। अब यही एरियामा त नअडिएला, तल आउँदाखेरि चाहिँ यही 2650 60सम्मको एरिया चाहिँ हामी वेट गर्न सक्छौँ। अब प्रफिट बुक गर्दै जाउँ भनिरहेकै हो, प्रफिट बुक गर्नुभएको पनि होला। बढेको स्टक छ भने बजारको सेन्टिमेन्ट हेरेर अझै पनि बुक गर्न सकिन्छ। राम्रो स्टकहरू छ भने चाहिँ त्यसलाई होल्ड गर्नुभयो हुन्छ, एभरेजिङको लागि पनि हेर्न सकिन्छ है। राम्रो स्टकहरू लिनुभएको छ मिड टर्मको लागि पनि राख्न सकिन्छ। तिनीमा केही पोसिबिलिटी छ भने चाहिँ अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन, निस्किहाल्नुपर्ने अवस्था छैन। 5-10 रुपियाँ 20 रुपियाँ तल झऱ्यो भने फेरि बढ्दाखेरि एकैचोटि त्यसले चाहिँ अब हामीले किनेको रेटभन्दा पनि माथि पुग्ने सम्भावना रहन्छ। राम्रो स्टकहरू छ भने चाहिँ तिनी स्टकमा डराउनु परेन। जुन अलिकति कमजोर स्टक होइन, अब हाइड्रोमा अब 100 बिलो नेटवर्थ भएको स्टकहरू र बढेर एउटा स्विङ दिइसकेका स्टकहरू, त्यस्तो स्टकहरूमा चाहिँ निस्किन सक्यो।
अब इन्सुरेन्समा पनि 2 दिन बढ्यो, अब हिजो आज 2 दिनै घट्यो, अब लगभग एभरेजमा आइसक्यो होला, अब तिनीमा पनि निस्किने ठाउँ छैन। अब स्टप लस गर्नुभन्दा पनि केही समय वेट गरौँ। बजारको सेन्टिमेन्ट चाहिँ अब अहिले नेगेटिभ भए पनि केही पोजिटिभ हुने सम्भावना चाहिँ छ। सिजन असार महिना, अब क्लोजिङ रिपोर्ट होइन, त्यो हिसाबले चाहिँ अब 1-2 दिन सेलिङ प्रेसर आयो भने त्यसपछि बजार चाहिँ अपट्रेन्ड जाने सम्भावना चाहिँ रहन्छ। अब हतारिएर फेरि अब स्टप लस गरेर निस्किनुभन्दा पनि स्टप लस गर्ने दिन चाहिँ हिजो आज नै थियो। बढेको स्टकहरूमा चाहिँ निस्किनु भनिरहेकै हो, सबैलाई थाहा पनि थियो, निस्किनु भयो भने होला। अब चाहिँ इन्ट्री लिनलाई केही समय वेट गरौँ र निस्किनको लागि पनि वेट गरौँ अब चाहिँ, किनभने अब घटिसकेको छ मार्केट। अब तल घट्दाखेरि पनि अझै पनि प्रोफिटमै हुनुहुन्छ र अब स्टक अलिकति कमजोर खालको छ भने चाहिँ निस्किनु भयो हुन्छ होइन। अब सबै स्टक भनौँ न होल्ड गर्नुभन्दा पनि केही अब क्यास म्यानेज गर्छु म चाहिँ भन्नुहुन्छ भने त्यस्तो स्टकहरूमा निस्किन सक्नुभयो। होइन भने चाहिँ अब राम्रो स्टकहरू छ भने तिनीमा आत्तिएर 5-10 रुपियाँ लस हुँदैमा निस्किनुभन्दा पनि तिनीहरूलाई चाहिँ पछि एभरेजिङ गर्ने गरी चाहिँ होल्ड गर्न सकिन्छ। समग्रमा यही नै हो, बजारको धेरै विश्लेषण गर्नुपर्ने कुरा चाहिँ केही पनि छैन है। सेक्टर वाइज आज होटल फेरि थोरै ग्रिन देखियो, हिजो अस्ति घटेको थियो होइन। अब आजको सेन्टिमेन्ट चाहिँ थोरै ग्रिन देखिएको छ, तर अब सेलिङ प्रेसर यसमा पनि छ भन्ने देखियो। क्यान्डल हेर्दाखेरि एकदमै डोजी टाइपको क्यान्डल छ, भोल्युम थोरै बढेको छ। अब यतैबाट फर्किन्छ कि सेन्टिमेन्ट चाहिँ थोरै पोजिटिभ हुने जस्तो जस्तो मात्रै देखिन्छ, तर कन्फर्मेसन भने आइसकेको छैन। 1 our time फ्रेमबाट हेर्दाखेरि चाहिँ सेलिङ नै छ, अझै पनि स्ट्रङ बाई सिग्नल छैन। सिटी र टिआरएच घटेको छ भने सोल्टी बढ्यो, सिजिएच अनि गएर ओएचएल केडिएल बढेको छ। अब होटलमा रिस्क लिन सकिने स्टकहरू अब जुन पनि छन्, होटल महँगो स्टकहरू छन् होइन। अब रिस्क लिने हो भने राम्रोको हिसाबले चाहिँ ओएचएलतिर हेर्न सकिन्छ। अलिकति लो क्यापको हिसाबले हेर्ने हो भने सिटी अझै पनि हेर्न मिल्ने ठाउँमा छ। यिनीहरू चाहिँ यसो अकुमुलेसन गरेर राख्दा पनि हुन्छ करेक्सन आउँदा। अब अरू सेक्टरहरू चाहिँ सबै घटेका छन्। अब अदर सेक्टरले पनि सपोर्ट ब्रेकडाउन दिइसक्यो होइन, अथवा भनौँ न केही नेगेटिभ सेन्टिमेन्ट बनाइसक्यो, अलिकति तल वेट गर्दा हुन्छ। नन लाइफमा पनि सेन्टिमेन्ट नेगेटिभ छ, केही समय वेट गरौँ, भोलिको दिन हेरौँ होइन। माइक्रो फाइनेन्समा पनि नेगेटिभ सेन्टिमेन्ट छ, अब यसलाई पनि केही समय अलिकति तलसम्म वेट गर्नुपर्ने जस्तो देखियो। इन्भेस्टमेन्ट अब यसको एउटा सपोर्ट नियरमा छ, क्यान्डल नेगेटिभ छ, यसलाई पनि कन्फर्मेसन वेट गर्नुपर्ने जस्तो देखियो। त्यसै गरी ब्याङ्किङ सेक्टरको पनि अब बेरिस माराबुजु क्यान्डल सपोर्ट ब्रेकडाउन दिएर EMA 5 days लिएर आइपुगेको छ। अब लगातार बढेर केही करेक्सन फेस गर्दैछ, यसमा पनि वेट एन्ड सीमा बस्ने जस्तो देखियो। डेभलपमेन्ट ब्याङ्कको पनि सेन्टिमेन्ट नेगेटिभ छ, सपोर्ट नियर तल आएर फर्केर सपोर्टमै क्लोजिङ दिएको छ, तर अब स्ट्रङ बाई सिग्नल छैन, केही समय यसलाई पनि वेट गर्दा हुने जस्तो देखियो, अझै तल आउने जस्तो सम्भावना छ। त्यसै गरी लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्सको पनि हेर्दाखेरि EMA 20 डेजमा सपोर्ट लियो आज चाहिँ। अब केही करेक्सन रोकिन्छ कि हेरौँ, अब भोलिको सेन्टिमेन्ट हेरेर यसलाई पनि डिसिजन लिन मिल्यो होइन, तर अहिले तत्काल कन्फर्मेसन देखिएन। हाइड्रोमा सेलिङ प्रेसर आइरहेको छ 3-4 दिनदेखि, अहिले पनि नेगेटिभ देखियो, अझै तल आउँछ कि 20-30 अङ्क 20-30 पोइन्ट तल आउने जस्तो सम्भावना देखिन्छ, 3500 को नजिकतिर आउन सक्ने सम्भावना पनि देखियो। त्यसै गरी म्यानुफ्याक्चर, अब म्यानुफ्याक्चरमा हेर्दाखेरि पनि नेगेटिभ सेन्टिमेन्ट छ, अब सपोर्ट नजिकै छ, हेरौँ। अब मेन कुरा चाहिँ यिनी जुनसुकै सेक्टर हेर्दा पनि नेगेटिभ सेन्टिमेन्ट छ, त्यो हुँदाखेरि चाहिँ अब एक दिन दुई दिनको मोमेन्टम वेट गरेर मात्रै हामीले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। फाइनेन्समा एकदमै नेगेटिभ सेन्टिमेन्ट नै छ, फाइनेन्स अझै पनि प्रोफिटमा हुनुहुन्छ भने निस्किन सक्नुहुन्छ, अब होइन भने अब लसमै हुनुहुन्छ भने अब होल्ड गर्नुभयो भए केही तल आएर पनि फेरि माथि जाने सम्भावना त रहन्छ नै। यो अहिलेको सेलिङ एक दुई दिन अझै सेलिङ प्रेसर आयो भने त्यसपछि सेलिङ सकिएपछि त फेरि अब सेक्टर वाइज स्टक वाइज अब मार्केट अपट्रेन्ड नै जाला होइन। तर अहिलेको सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ फाइनेन्समा पनि। अब तत्काल इन्ट्री गर्नको लागि त सिलेक्टेड स्टकहरू हेरेर गर्न सक्नुभयो भनिरहेको छु मैले, सपोर्टमा भएका स्टकहरू जस्तै हाइड्रोमा चाहिँ MEN हेर्न सक्नुहुन्छ, माउन्टेन इनर्जी, अनि गएर मान्डो, भिएलयुसिएल होइन, अनि त्यसै गरी MKJC, यस्तो स्टकहरू, UMRH, अब यिनी स्टकहरूमा चाहिँ बिस्तारै हजुरहरूले वाच लिस्टमा राख्न सक्नुभयो, यिनी स्टकमा मुभमेन्ट हेरेर इन्ट्री लिन सकिन्छ। तर चाहिँ अब साहस पनि तल आउँदाखेरि रिइन्ट्री गर्न मिल्यो अलिकति तल वेट गरेर। अब यस्तो स्टकहरू भनेको बढ्न बाँकी भएका स्टक हुन् कि यिनीहरू चाहिँ अब साइडेड छन् लामो समयदेखि, अब फेरि बढ्यो भने यिनी स्टकहरूमा चाहिँ केही मुभमेन्ट आउन सक्छ, सिलेक्टेड स्टकहरू बढ्न सक्छ। यिनीलाई चाहिँ वाच लिस्टमा राख्दै गर्ने र मुभमेन्ट वेट गर्ने, मुभमेन्ट आइसक्यो भने आउन लाग्यो भने चाहिँ।
बिस्तारै इन्ट्री लिन मिल्छ। सस्तो स्टकहरूमा चाहिँ अब नबढेका स्टकहरू भनेका एनएचपिसी, एकेजेसिएल अनि गएर अरू कुन कुन छ, जिएचएल, जिएलएच, ऊर्जा लगायतका कम्पनीहरू चाहिँ अलिकति सस्तो मध्येका बढ्न बाँकी भएका स्टकहरू छन्। अब एसएचबिसी पनि अलि तल आयो भने अकुमुलेसन गरेर अलिक पछिसम्मलाई राख्न सकिन्छ होइन। अब यस्तो स्टकहरू हेर्न सक्नुभयो। इन्सुरेन्समा जुनसुकै हेर्दा पनि हुन्छ, अलिकति लो प्राइसमा हेर्दाखेरि आरएनएलआई, सिएलआई, एसएनएलआई लगायतका कम्पनीहरू हेर्न सकिन्छ। नन लाइफमा चाहिँ अब युआइएल, एसटिआइसी, त्यसै गरी कुन कुन छ हेरौँ न, बिर्सिएँ मैले स्टकहरू पनि, आइजिआई होइन, एचइआई लगायतका कम्पनीहरू चाहिँ यसमा अझै पनि हेर्न सकिन्छ। यिनीहरू अकुमुलेसन गरेर राख्दाखेरि पनि केही फरक पर्दैन अलिकति तल आउँदाखेरि। माइक्रो फाइनेन्समा पनि अलिकति स्टकहरू हेरेर एक दुईवटा स्टकमा इन्ट्री लिन सकिन्छ। ब्याङ्किङ त जुनसुकै लिँदा पनि फरक परेन। डेभलपमेन्ट ब्याङ्कको पनि अलिकति सिनारियो नेगेटिभ भए पनि स्टक वाइज हेरेर इन्ट्री लिन सकिन्छ, अलिकति तल वेट गर्न पर्ने जस्तो देखियो। जे होस् स्टकहरू चाहिँ आफूले वाच लिस्टमा राख्दै गर्न मिल्यो। अहिले चाहिँ करेक्सन फेज चल्दै गर्दाखेरि अब स्टकहरू हेरेर छनौट गरेर आफूलाई मनपर्ने स्टकलाई चाहिँ यसो अब एनालाइसिस गर्दै गर्न सकियो। तर एग्रेसिभली इन्ट्री गर्ने बेला चाहिँ अब अहिले छैन, एक दुई दिनको मोमेन्टम चाहिँ वेट गर्दा राम्रो होला। मेरो कन्क्लुजन चाहिँ यही नै हो है त। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। गणेश सरले चाहिँ म्याम अब माइक्रोमा जोइन गर्दा के हुन्छ भन्नुहुन्छ। माइक्रो फाइनेन्समा भनिहालेँ मैले, त्यस्तो एकदम स्ट्रङ सिग्नल बनिसकेको अवस्था छैन होइन, केही अझै पनि घट्छ कि जस्तो सिनारियो चाहिँ देखिएको छ। सपोर्टभन्दा पनि तलैतिर अब क्यान्डलहरू पनि हुन त ह्यामर टाइपको क्यान्डल बनेको छ, भल्युम एकदमै अब बढ्दो क्रममा छ, घटिरहेको छ, तर नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ है। अब यसमा पनि हजुरले अलिकति लो क्यापबाट हेर्नुहुन्छ भने एमएलबिबिएल, एमएसएलबी, एचएलबिएसएल, केएमसिडिबी लगायतका कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब लो क्याप भन्दा पनि 2-3 लाखवाला होइन, यिनीहरू भनेको लगभग 9-10 लाखदेखि 14-15 लाखसम्मका स्टकहरू, त्यो फ्लोटेड सेयर भएको स्टकहरू हो होइन। तिनी स्टकहरूमा त अहिले हेर्न सक्नुभयो। अब लो क्यापमा अलिक महँगो स्टकहरूमा चाहिँ अहिले तत्काल इन्ट्री नलिनु, अलिकति मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने सिबिबिएल, डिडिबिएल, एसकेबिबिएल लगायतका कम्पनीहरू हेर्न सक्नुहुन्छ। सस्तोमा आरएसडिसी पनि अलिक तल आउँछ भने यो पनि हेर्न सक्नुहुन्छ है। अब छन् स्टकहरू यसमा बिस्तारै वाच लिस्टमा राख्दै गर्नु, तर इन्ट्री लिनको लागि एक दुई दिनको मोमेन्टम वेट गर्नुभयो हुन्छ जस्तो लाग्छ है मलाई। मनोज पौडेल सरले साहस एचइआई कतिसम्म पर्खेर सेल गर्ने म्याम भन्नुभएको छ। यसलाई चाहिँ अब होल्ड गर्नुभयो हुन्छ है, राम्रो स्टक छ। अब साहसले एउटा मुभ लिएर थोरै करेक्सनमा छ अहिले, अलि तल आयो भने सपोर्ट नियर आइसकेको छ, फेरि फर्केला। अब यो साहसमा चाहिँ मोमेन्ट अझै माथि जाला जस्तो लाग्छ मलाई होइन। फन्डामेन्टली पनि राम्रो छ, 3 करोड 78 लाख किता हो, यता 182को नेटवर्थ, इपिएस प्लस 29को छ। यो चाहिँ मिड टर्मसम्म राख्नुभयो हुन्छ है, रिइन्ट्री पनि गर्न मिल्छ। मोमेन्टम त्यस्तो धेरै लुज भइसकेको अवस्था छैन यसको, एउटा स्विङ पछि हायर हाई हायर लो बनाउन आएको छ। धेरै तल आयो भने 570 80को पेरिफेरीमा हो, यतातिर रिइन्ट्री पनि गर्न मिल्छ, मजाले होल्ड गर्नुभयो हुन्छ। इन्सुरेन्समा एचइआई पनि राम्रो स्टक छ होइन, अब यसलाई पनि होल्ड गर्न सक्नुहुन्छ। एउटा स्विङ दियो, सपोर्ट नियर आइसकेको छ, अब 1 करोड 23 लाख किता, फन्डामेन्टली पनि राम्रो छ। यसलाई पनि रिएड गरेर अलिकति मिड टर्मसम्म 1-2 महिना 2-3 महिना राख्ने गरी हजुरले चाहिँ रिइन्ट्री पनि गर्न सक्नुहुन्छ है। यिनी दुइटै स्टकहरू राम्रो छ, नआत्तिनु भयो हुन्छ। रामकृष्ण सरले एसआइएफसीको टार्गेट कति हो भनिरहेको छु सर, दिनदिनै सोध्नु भएको छ हजुरले यिनी स्टकहरू। एसआइएफसी फाइनेन्समा हिजो नै मैले निस्किनु भयो हुन्छ है भनेको थिएँ, यसको टार्गेट हिट गरेर फर्किसकेको छ, 560तिरको टार्गेट यसले हिट गरिसक्यो। अब रेजिस्टेन्स भनौँ न, पहिलाको रेजिस्टेन्स अहिले सपोर्ट ब्रेकडाउन दिइसकेको छ, इएमए 20 डेज नजिक आइसकेको छ। अब तल आयो भने अब यसलाई रिइन्ट्री गर्ने, लगभग 500को पेरिफेरीतिर रिइन्ट्री गर्ने हो। प्रोफिटमा हुनुहुन्छ भने अझै पनि भोलिको मोमेन्ट स्विङ हेरेर निस्किनु भयो हुन्छ, होइन भने चाहिँ होल्ड गर्नु। अब एमइएचएलको एनालाइसिस गरिदिनु भन्नुहुन्छ। अब हाइड्रोमा एमइएचएल लो क्याप मध्येको स्टक हो होइन, यो पनि मैले वाच लिस्टमा हेर्दै गरेको स्टक, साइडवेज छ। अब पैसा भनौँ न अथवा मार्केट प्राइस पनि यसको 500 भन्दा तलको छ, भोल्युम खासै छैन, घट्न मानिरहेको छैन। किता हेर्दाखेरि जम्मा 20 लाख किता, 2026 8/20मा प्रमोटर अनलक हुँदैछ, अलिकति परै छ र फन्डामेन्टली चाहिँ त्यस्तो स्ट्रङ छैन, तर धेरै घटेर साइडवेज अब केही अपट्रेन्ड लिन खोजेको चाहिँ छ, क्यान्डलहरू त्यस्तो स्ट्रङ छैन, त्यो हिसाबले चाहिँ यसलाई वाच लिस्टमा राख्न मिल्छ है भनिरहेको छु। 400देखि 410को पेरिफेरीतिर यसलाई चाहिँ रिइन्ट्री गर्न मिल्छ, 460 500तिरको टार्गेट राख्न सकिन्छ है।
शैलेन्द्र सरले म्याम प्लिज चेक आरएनएलआई कस्तो हुन्छ, कति टार्गेट भन्नुहुन्छ। आरएनएलआई राम्रो स्टक हो होइन। अब मैले वाच लिस्टमा दिइरहने गरेको आरएनएलआई, सिएलआई, एसएनएलआई सस्तो मध्येबाट अब एउटा स्विङ दियो होइन। अब करेक्सन चलिरहेको छ, अहिले करेक्सन फेजमा छ, कहाँसम्म करेक्सन आउँछ भन्न सकिँदैन। आज भोल्युमसहित करेक्सन चाहिँ देखियो होइन, तर यता अङ्क त जम्मा 3 अङ्कको मात्रै मूल्य गिरावट छ। तैपनि सेन्टिमेन्ट अहिले पोजिटिभ नै छ, यति बेलासम्म नेगेटिभ भन्नु मिलेन। यो 460 भन्दा तल क्लोजिङ दियो भने 450तिर आउला, यता आयो भने रिइन्ट्री पनि गर्नु मिल्छ। 167को नेटवर्थ इपिएस प्लस दिएको छ, 1 करोड 39 लाख किता हो, राम्रो छ आरएनएलआई स्टक होइन फन्डामेन्टली पनि। अब अहिले चाहिँ यसको टार्गेट अब हिट भइहाल्यो, यता रेजिस्टेन्स नियरबाट 480 पुगेर करेक्सन आएको छ, फेरि 450 60सम्म आउँछ भने रिएड गर्न मिल्छ। हजुरसँग प्रोफिटमा हुनुहुन्छ र म भनौँ न इन्ट्राडे टाइपको माथि बेचेर थोरै तल किन्छु भन्ने टाइपको हजुर ट्रेडर हो भने चाहिँ हजुरले केही पर्सेन्ट बुक गरेर तल फेरि रिएड पनि गर्न सक्नुहुन्छ, होइन भने सम्भावना भएको स्टक हो, अब वेट गरेर तल आउँदा फेरि एभरेजिङ पनि गर्न सक्नुहुन्छ। राम्रो स्टकहरूमा एभरेजिङ गर्दा पनि हुन्छ। अब ट्रेडरले गर्ने भनेको माथितिर बेच्ने तल आएर किन्ने हो होइन। अब 20 रुपियाँ तल आउँदाखेरि म रिएड गर्छु भन्नुहुन्छ भने 450 460 भन्दा तल नआउला कि जस्तो लाग्छ। यो 5-10 रुपियाँमा हजुरले बेच्ने र फेरि इन्ट्री गर्नुभन्दा चाहिँ अब होल्ड नै गर्नुभयो हुन्छ भन्छु मैले होइन। तर होइन अब यो स्टकबाट निस्किन चाहनुहुन्छ प्रोफिट छ भने चाहिँ अब यसो विचार गरेर स्विङ हेरेर भोलि अब कतातिर तल जान्छ कि 460 बिलो क्लोजिङ दिने सिनारी हुन्छ भने चाहिँ निस्किँदा पनि हुन्छ, नत्र भने राम्रो स्टक हो, पछि फेरि मोमेन्टम चाहिँ आउन सक्छ। होल्ड गर्दा पनि यसबाट त्यस्तो लस चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई आरएनएलआईमा। विक्रम सरले आइसिएफसी 640को बाई छ एनालाइसिस प्लिज। अब आज घटिहाल्यो होइन। फाइनान्स आइसिएफसी फाइनान्समा बुक गर्नु है भनिरहेको थिएँ, 640तिरको ठ्याक्कै हजुरको टार्गेटमा पुगेर झरेछ अन्त 640 नै टच गरेर झरेको छ। बेरिस माराबुजु क्यान्डल सेन्टिमेन्ट नेगेटिभ छ। अब 600को फेरि फेरि 590देखि 600तिर आउन सक्छ, 610, त्यसपछि फेरि अब मोमेन्टम माथि जाला। अब यो 640 अनि 670 700 टार्गेट चाहिँ देखिन्छ है। अब आज बेचिहाल्नु भएको भए राम्रो भयो, बेच्नु भएको छैन भने अब अलिकति तल आएर फेरि 1-2 दिन सेलिङ प्रेसर अझै पनि आउन सक्छ। अब लसमा बेच्नुभन्दा केही समय वेट गर्नु। नमस्ते म्याम, सिएलआई र जिएलएच कतिसम्म बाई गर्ने भन्नुहुन्छ। सिएलआई इन्सुरेन्समा केही करेक्सन छ होइन, वेट गर्नु। यो चाहिँ लगभग 460 450देखि 60तिर हेर्नु होला सिएलआई रेन्टीको लागि। अर्को जिएलएचको चाहिँ मोमेन्टम अलिकति लुज भएको अवस्था छ, 260 नियर आइसक्यो, 255 250को एरिया हो, 255 भन्दा तल झर्छ कि झर्दैन, यो सपोर्टको एरिया छ, यतातिर हेर्नु न यसलाई इन्ट्रीको लागि है। फेरि राम्रो स्टक हो, 1 करोड 80 लाख मिड क्यापवाला हो, फन्डामेन्टली पनि 108को नेटवर्थ इपिएस प्लस 1को छ। अहिले मुभ नआएको हो, तर धेरै स्टकहरू 300 भन्दा माथि पुगिसकेका छन्, यिनी स्टकहरू बढ्न बाँकी छन् होइन। अब मुभ आयो भने चाहिँ यो स्टकमा केही स्विङ चाहिँ आउन सक्छ, अब अर्को पटक चाहिँ हाई राई बनाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। लगभग 300 प्लस नै पुग्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ मोमेन्टम लुज छ, अब इन्ट्री गरेर बिस्तारै पार्सियल्ली इन्ट्री गर्दै चाहिँ अकुमुलेसन गर्न सक्नुहुन्छ। के छ यसको चाहिँ ब्रोकर होल्डिङ हेरौँ न एकचोटि होइन, कुन चाहिँ ब्रोकरसँग छ। खासै अकुमुलेसन त छैन यसमा चाहिँ, अलि अपरेटरको आँखा नलाग्या हो कि जस्तो चाहिँ लागेको छ मलाई यो स्टकमा। राम्रै स्टक हो, सस्तो छ होइन, मिड क्याप पनि हो, तर त्यस्तो मुभमेन्ट चाहिँ स्ट्रङ छैन। 16को रहेछ 66,000 किता, अनि 41 36 45को देखियो, 45 48 भने यतातिर 56 48 88 45,000 39,000 31,000। अहिले चाहिँ अकुमुलेसन नै छ है। यसको डिस्ट्रिब्युसन लगभग सकिन लागेको अवस्था चाहिँ छ मन्थली हेर्दाखेरि। विकली हेरौँ, विकलीमा 16 38 49को देखियो, 19,000 16,000 भने यतातिर चाहिँ 22,000 21,000। यो पछिल्लो समय हाइड्रोमा सेलिङ आएसँगै यसमा पनि केही सेलिङ चाहिँ आएको। अब आजको मोमेन्ट हेर्दा 51को 5,800 किता छ भने यता आज पनि सेलिङ नै देखियो। जे होस् अलिकति तलतिर चाहिँ वेट गर्नुभयो हुन्छ है, यसको मोमेन्टम चाहिँ त्यस्तो स्ट्रङ छैन, लुज छ। रमेश सरले सानीमा 340को बाई छ, सेल टार्गेट कति होला? सानीमा मैले वाच लिस्टमा दिइरहने स्टक राम्रै मुभमेन्ट बनाएको छ, 340तिरको ठ्याक्कै हजुरको सावा चाहिँ आइपुगेछ होइन। ठिकै छ, यो 335 भन्दा तल क्लोजिङ नदिएसम्म होल्ड गर्नु, 360 र 400तिरको टार्गेट राख्नु होला है, 360 अनि 400 टार्गेट राख्नु होला। मोमेन्टम स्ट्रङ छ, पोजिटिभ नै छ, होल्ड गर्नुभयो हुन्छ है।
योभन्दा तल फेरि यस्तो छ है, अब केही सर्ट टर्ममा सेलिङ पनि आउन सक्छ, किनभने यसमा चाहिँ अब इन्डिकेटर अलिकति ओभर बट जोनमा पुगिसकेको छ। मनी फ्लो इन्डेक्स 90 नियर पुगेपछि चाहिँ केही न केही सेलिङ चाहिँ आउँछ नै, त्यो इन्ट्राडेमै भएर फेरि जान नि सक्यो होइन, तर चाहिँ सेलिङ चाहिँ आउँछ। क्यान्डलहरू इन्डिसिजन स्पिनिङ टप बनिरहँदाखेरि यो सपोर्टमा छ, योभन्दा तल झर्न दिएनन् भने चाहिँ केही स्विङ माथि जाला। यसको चाहिँ लगभग 365तिर टच गर्यो भने चाहिँ एकचोटि निस्किनु होला, तल आउँदा रिइन्ट्री गर्न सकिन्छ है। यो चाहिँ एकपटक सेलिङ आएर अनि बल्ल माथि जाने सम्भावना चाहिँ देखिन्छ। सरी, म एकैछिन ग्याप भएँ है। शैलेन्द्र सरले म्याम नमस्ते, आरएनएलाई कतिमा बाई अनि कतिमा सेल? मैले आरएनएलाई हेरिसकेँ सर हजुरको है। एएन डङ्गोल सरले नमस्कार म्याम, एचएलआई एनालाइसिस गरिदिनु भन्नुहुन्छ। एचएलआई हेरौँ है त। एचएलआई अलिकति हाई क्याप स्टक चाहिँ हो, मोमेन्टम अब करेक्सनमा छ यति बेला, सपोर्ट नियरमै छ, 400 भन्दा तल झर्दैन कि जस्तो लाग्छ। धेरै तल आयो भने पनि 380तिर रिएड पनि गर्न सकिन्छ। इन्सुरेन्सको मुभमेन्ट आएको छैन, अब बिस्तारै मुभ आउला। हाई क्याप 4 करोड 48 लाख किता छ होइन, 116को नेटवर्थ, इपिएस प्लस 6को छ। अब यो हाई क्याप मध्ये सस्तो पनि छ होइन, फेरि पनि मुभ आउँछ। अहिलेको सेन्टिमेन्ट चाहिँ थोरै करेक्सनमा छ। 400 380तिर आउँछ भने हामी चाहिँ 400 बिलो भनौँ न आयो भने लगभग 380 वेट गरौँ। यहीँबाट फर्किन लाग्यो भने रिइन्ट्री पनि गर्न मिल्छ। 430 450तिर एउटा रेजिस्टेन्स छ, त्योभन्दा माथि गयो भने 480 500सम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ है यसमा। र अहिले तत्काल नपुगे पनि केही समयमा चाहिँ राम्रो मुभ आउँछ एचएलआईमा, वेट गर्नुभयो हुन्छ। नारायण भट्टराई सर, म्याम एचडिएलको अवस्था के कस्तो देखिन्छ, अकुमुलेसन भएको हो, डिटेलमा हेरिदिनु न भन्नुहुन्छ। एचडिएल अब अकुमुलेसन गर्न मिल्छ भनेर त मैले 1150 हुँदादेखि नै भनेको हो। अब आज अलिकति सेलिङ प्रेसर आयो होइन, लगभग 1200 बिलो नै यसलाई लगभग 1180, यो 1200 बिलो नै यसलाई रिइन्ट्री गर्न मिल्छ। अकुमुलेसन नै भएको अवस्था त अहिले खासै देखिँदैन है। एचडिएलमा के छ यता ब्रोकर होल्डिङ हेरौँ है त। आज चाहिँ 49ले 9600 किता उठाएछ, 53को सेलिङ रहेछ 10,700 किता। अर्को के छ, विकली हेर्दा 17को 22,000 छ, यता 53को। अहिले त सप्लाई नै देखिरहेको छ है, यसमा अकुमुलेसन छैन, तर बिस्तारै अकुमुलेसन गरेर राख्ने हो भने मिड टर्मसम्म राम्रै हुने सम्भावना भएको स्टक हो। 1200 बिलोतिर चाहिँ रिइन्ट्री पनि गर्न सकिन्छ यसमा। लगभग अब यो 1415 1400-1500को एरिया चाहिँ टच गर्छ जस्तो लाग्छ मलाई मिड टर्मसम्म। अहिले तत्कालको लागि क्यापिटल गेन भन्दा पनि यो केही पोजिसनल ट्रेड 3 महिना 6 महिनासम्म राखेर हजुरले चाहिँ यसलाई होल्ड गर्न सक्नुभयो भने राम्रो रिटर्न दिने कम्पनी चाहिँ हो। धेरै बढेको छैन, तल आयो भने 1150देखि 1180, अब यो 1200 बिलोतिर चाहिँ यसलाई इन्ट्री गरेर अकुमुलेसन गर्दै जान सकिन्छ है। यो स्टक पनि फन्डामेन्टली राम्रो छ, 1 करोड 29 लाख किता, फन्डामेन्टली हेर्दा 128को नेटवर्थ इपिएस प्लस 32को छ। यो फन्डामेन्टली हेर्दाखेरि चाहिँ यो स्टकको यो मूल्य चाहिँ जस्टिफाई नै देखिन्छ होइन। अब पहिला फन्डामेन्टली पनि राम्रो थियो, 5-6 हजार पुगेको स्टक अहिले 1200को रेन्जमा छ। यो फन्डामेन्टली चाहिँ यो मूल्यमा ठिक छ, अकुमुलेसन गर्न मिल्छ, डराउनु पर्दैन। अलि तल आउँदाखेरि चाहिँ इन्ट्रीको लागि हेर्नु होला। यज्ञ सरले म्याम सालीको के गर्ने हो, आरएसए 79मा छ भन्नुहुन्छ। इन्सुरेन्सहरू त सबैले अब 2 दिन झ्याप्प बढ्यो, त्यसपछि चाहिँ करेक्सन फेजमा चलिरहेका छन्, 2-3 दिन बढेको छ। ठिकै छ, आजको करेक्सनलाई नआत्तिहालौँ, भोलि पनि करेक्सन आउँछ होला। अब छ भने चाहिँ सर्ट टर्ममा हजुर ट्रेडर हो भने चाहिँ यसरी घटिसकेपछि लगभग 50% निस्किनुपर्छ क्या। त्यो बेला चाहिँ हजुर प्रोफिटमा हुनुहुन्छ होला तल लिनु भएको भए, होइन माथि नै लिनु भएको, अहिले चाहिँ अब लसमै हुनुहुन्छ होइन भने चाहिँ अब केही समय वेट गर्नु, फेरि थोरै तल आएर अब चाहिँ यसरी हायर हाई बनाउँदैछ नि त होइन, हायर हाई हायर लो बनाएर फेरि माथि जाला, अनि त्यो हिसाबले चाहिँ यसको अप ट्रेन्ड नै सुरु भएको हो कि जस्तो चाहिँ देखिन्छ। इन्सुरेन्स धेरै समय नचलेर बल्ल बल्ल चल्न लागेको छ होइन। अब यही केही करेक्सन आरएसआई हजुरको 79 नै पुग्यो, मनी फ्लो इन्डेक्स 85 पुगिसकेको रहेछ। सेलिङ आउने बेला भइसकेको हो कि यिनीमा चाहिँ है। अब साइडवेज हुँदा हुँदा झ्याप्पो बढ्दाखेरि चाहिँ त्यो इन्डिकेटरहरू पनि सिधै माथि जाने हुन्छ, त्यो हिसाबले चाहिँ केही करेक्सन लिएर त्यसपछि अब यहाँ हायर लो बनाएर फेरि अर्को माथि जाने सम्भावना चाहिँ रहन्छ। प्रोफिटमा हुनुहुन्छ भने झर्दै गर्दा भोलिको सिनारी पनि नेगेटिभ भयो भने 50% सेल गर्न पनि सक्नुभयो, अथवा एक्जिट भएर अलि तल आउँदाखेरि रिइन्ट्री गर्न पनि सक्नुभयो, हजुरले केही बिचको मार्जिन खान सक्नुहुन्छ। होइन हजुर चाहिँ अलिकति भनौँ न पोजिसनल ट्रेड गर्ने खालको हुनुहुन्छ भने होल्ड गर्नु, फेरि पनि माथि जान्छ यो स्टक है। इन्सुरेन्समा डराउनु पर्दैन। 248को नेटवर्थ छ, इपिएस 12को छ, अनि यतातिर 1 करोड 5 लाख किता पनि अलिकति थोरै छ। मुभमेन्ट छिटै आउन सक्छ है इन्सुरेन्समा, फेरि पनि राम्रै छ। राजेन्द्र सरले टार्गेट भन्नुभएको रहेछ, सालीको हेर्दै गर्दा म यसको टार्गेट पनि हजुरको भने मैले एउटा चाहिँ लगभग 780तिरको टार्गेट देखियो, त्योभन्दा माथि गयो भने हजुरको चाहिँ 820, 780, 820 सर्ट टर्ममा है। त्यसपछि बजारको मुभमेन्ट होइन, नेप्सेको मुभमेन्ट कस्तो हुन्छ त्यो हेरेर अर्को टार्गेट सेट गरौँला। रामचन्द्र सरले जिएमएफआइएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। फाइनेन्समा अब करेक्सन कतिसम्म हुन्छ वेट गर्ने है। जिएमएफआइएल 470 नियरतिरै हो रिइन्ट्री गर्ने, अब यो एरियातिर वेट गर्नुभयो हुन्छ। फाइनेन्समा अब 2 दिन बढ्यो होइन, करेक्सन आएको छ। अब करेक्सन कहिलेसम्म हुन्छ भन्ने कुरा चाहिँ अब वेट गरौँ पहिला। तर यो 470 भन्दा बिलो नजाला, तल आयो भने पनि यो 450देखि 70को एरिया इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। फाइनेन्समा जुनसुकै लिँदा पनि हुन्छ करेक्सन आउँदाखेरि, किनभने बढ्यो भने सबै स्टकहरू बढ्छन्, तर अलिकति छिटो बढ्ने खालको स्टकहरूतिर पनि हेर्न सक्नुहुन्छ। यसमा ठुलो मुभ आउँदैन, प्रायः जसो यसमा अपरेटरहरू लाग्दैनन् होइन। त्यो हिसाबले फाइनेन्स बढ्दा केही अब यसमा पनि बढ्न त बढ्छ, तर स्ट्रङली चाहिँ यो स्टक त्यति धेरै बढेको लगातार सर्किट लागेको स्टक चाहिँ होइन। अब योभन्दा अप्सनमा अरू पनि हेर्न सक्नुहुन्छ होइन। यो मनपर्छ भने 470 बिलो चाहिँ हेर्नु होला है यसलाई। हिरा काजी सरले नमस्ते म्याम भन्नुहुन्छ। नमस्ते सर, अरुण हाइड्रो पावरमा इन्ट्री गरेको छु, के हुन्छ सही या गलत? अरुण भनेको हजुरको एएचपिसी होइन हो, ठिक छ। साइडवेज स्टकमा इन्ट्री गर्नुभएको छ। सपोर्ट यसको 280तिरै हो, 275 280। इन्ट्री लिने एरिया यतै हो, लामो समय साइडवेज होइन। अब यहाँनिर हाई बनाएर करेक्सन, फेरि अर्को हाई बनाउनु खोजेको थियो, अब त्यसपछि सकेन करेक्सन, अनि त्यसपछि फेरि अब करेक्सनमा छ। अब 275 भन्दा तल लागे त स्टप लस गर्नुपर्छ होइन। तर साइडवेज स्टक सस्तो मूल्यमा छ, अनि फेरि फन्डामेन्टली पनि राम्रो स्टक हो। 3 करोड 85 लाख किता छ। यतातिर नेटवर्थ 109को, इपिएस 11को छ होइन। धेरै माथि जानुपर्ने स्टक हो यो रेन्जको अरूको तुलना गर्ने हो भने चाहिँ होइन। यो फन्डामेन्टली भएको स्टक चाहिँ किता पनि अब ठिकै छ। यो चाहिँ 3 करोड 85 लाख, अब हाई क्याप त हाई क्याप नै हो, तर योभन्दा अझै धेरै किता भएका पनि अझ माथि गएका छन्। त्यो हिसाबले यो पनि धेरै माथि जानुपर्ने स्टक चाहिँ हो, तर अहिले तत्काल यसको मुभमेन्ट बनिसकेको छैन। इन्ट्री लिनुभयो ठिक छ, साइडवेज स्टकहरूमा इन्ट्री लिँदा डराउनु पर्दैन। सपोर्ट यही 280 भन्दा तल चाहिँ झर्दैन जस्तो लाग्छ मलाई। अहिले अकुमुलेसन गर्नुभयो नआत्तिनु होला होइन। अब तत्काल भोलि पर्सि नै फेरि प्रफिट भएन हो भनेर चाहिँ नआत्तिनु, केही समय लाग्न सक्छ, तर मोमेन्ट चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना भएको स्टक हो है, डराउनु पर्दैन। हजुरको कमेन्टलाई मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। यो भिडियोमा मैले आफ्नो तरिकाले एनालाइसिस गरेको छु। कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्र बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।